साथीहरू, यहाँ त पुरा पानी परिरहेको छ है भुटानमा त। अब हुनु त पानी पर्ने सिजन पनि हो है, अब रेनी सिजन सावन हो। पानी पुरा परिरहेछ, राति पनि सिमसिम परि नै रह्यो, अहिले पनि दिनभरि नै, अहिले बिहानदेखिकै परिराखेकै छ। मान्छे एउटै छैन लकडाउनको कारणले, गाडी मान्छे कोही केही छैन। पानी पुरा दङरङरङ परिरहेको छ। सुनसान सडक पनि। नमस्कार, हामी दुईजना अब बुढाबुढी है, अब फेरि एउटा भिडियो लिएर आएको छौँ। त्यो भिडियो चाहिँ के भने स्मेल गर्ने है, सुँघ्ने शक्ति कस्तो कतिको छ अब श्रीमानको।
सुँघेर चिन्नु,
सुँघेर चाहिँ भन्नुपर्ने, आँखा चाहिँ बन्द गरिदिने, सुँघेर चाहिँ भन्नुपर्ने। त्यो चाहिँ यो च्यालेन्ज चाहिँ आज हामी दुईजना बुढाबुढीमा गर्दैछौँ। म चाहिँ च्यालेन्ज दिँदैछु, उहाँले चाहिँ लिनु हुँदैछ है। अब स्मेल गर्ने शक्ति चाहिँ कतिको छ, सुँघ्ने शक्ति चाहिँ।
म चाहिँ के एलसिसियन हो क्या?
एलसिसियन होइन नि, कुकुर भनेको त होइन नि त। त्यो सुँघ्ने, अब त्यो च्यालेन्ज खेलेको नि त।
सुँघ्ने शक्ति।
यो मलाई कसले भनेको भने रिक्वेस्ट भनेर अल कलेक्सन भाइले मलाई, अल कलेक्सनको भाइले मलाई, नानीले आन्टी यस्तो यस्तो गर्नुहोस् न अङ्कल र तपाईँ भनेको थियो र आज म त्यही उसकै रिक्वेस्ट अनुसार मैले त्यो भिडियो बनाइरहेको छु है।
अन्त मैले जितेँ भने कति पाउँछु?
जित्यो भने चाहिँ पैसा 500 पाउँछ, हार्यो भने चाहिँ पनिसमेन्ट पाउँछ। पनिसमेन्ट चाहिँ अब करेलाको एक पिस, करेला खानु सक्दैन कि
करेला खानु?
डल्लै खानु पर्दैन, सानो पिस खानु पर्यो करेला।
ल ल ल ल,
हार्यो भने चाहिँ करेला खानु पर्ने, जित्यो भने चाहिँ अब म 500 दिन्छु, वादा है मैले गरेको।
500 दिनुपर्ने। हेरौँ न अब, ट्राई गरेर हेरौँ।
अस्ति त म हारेको छु हो त्यो गानाको, अब मैले गाउनु पर्ने छ, कुनै दिन गाउँला त्यो हारेकोमा है। अहिले चाहिँ अब को हार्छ हेरौँ अझै। अनि अब चाहिँ के गर्नु, अहिले लकडाउन छ हाम्रो सबै फुन्चुलिङ भुटान सबै लकडाउनले बन्द छ। इभन अहिले हामी दोकान बाहिर दैलोदेखि बाहिरै निस्किँदैनौँ, खालि मैला फ्याँक्नु मात्रै, डस्टबिनको गाडी आउँदा मात्रै निस्किन्छौँ। त्यहाँदेखि उपरान्त हामी कोही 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 निस्किनु पाएको छैन अझै। सायद 30 तारिकसम्म होला है, कहिलेसम्म?
22-23 तारिकसम्म।
22-23 तारिकसम्म चाहिँ त्यस्तो छ अरे। सायद सेकेन्ड भ्याक्सिनको लागि होला।
चाहिँ 27 तारिकदेखि।
सेकेन्ड भ्याक्सिन लगाएर चाहिँ अझै लकडाउन खुल्छ कि भन्ने। हाम्रो सेकेन्ड भ्याक्सिनको पनि आउँदैछ अब टर्न है। फर्स्ट भ्याक्सिन त हामीले लगाइसक्यौँ र त्यो पनि म भिडियोमा हाल्नेछु पछाडि है। अहिले चाहिँ अब यसो गर्नु पर्यो, म किचनमा गएर म रेडी गरेको छु सामानहरू, म यहाँ ल्याउँछु। अङ्कललाई चाहिँ उता एकछिन अर्को रुममा बस्नु लगाएर त्यहाँदेखि यहाँ लिएर आँखा, त्यहाँदेखि चाहिँ आँखा बाँधेर चाहिँ म सामान यहाँ राख्छु। आँखा बाँधिसकेर त्यहाँदेखि चाहिँ स्टार्ट गर्नुपर्छ है। तपाईँहरू पनि लास्टसम्म हेर्नुहोस् ल। हामी अङ्कलले कतिको चाहिँ सुँघ्ने शक्ति रहेछ हेरौँ न अघि, स्मेल गर्ने शक्ति चाहिँ कतिको रहेछ।
मलाई त साइनस छ है, सुँघ्नु सक्छ सक्दैन?
सुँघ्छ हौ, जे पनि सेन्ट आएको त थाहा छ त। अहिले त साइनस भएको छैन नि त अहिले हालैमा चाहिँ होइन,
अहिले त छैन।
अहिले चाहिँ छैन नि त साइनस।
अहिले भन्ने बित्तिकै कतै साइनस आइहाल्छ कि भनेको नि।
अब त्यस्तो भनेर त के खेल्नु त अन्त, किन खेल्नु?
ल ल ल।
ल अब एकछिन हामीहरू, म चाहिँ सामान उ गर्छु, अङ्कललाई यहाँ राखेर म रेडी गर्दै गर्छु सामान। साथीहरू, म यहाँ मैले सबै सामानहरू यहाँ जुटाएको छु हो। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् मैले के के जुटाएको रहेछु कि। यो चाहिँ फर्स्ट चाहिँ गुन्द्रुक हो, हेर्नुहोस् गुन्द्रुक राखेको छु एउटा, एउटा चाहिँ प्याज राखेको छु, एउटा चाहिँ अदुवा कुच्याएर राखेको छु, यो एउटा चाहिँ मुलाको अचार हो, यो मुलाको अचार। एउटा चाहिँ डल्लेको अचार छ, देख्दैछ? अन्त एउटा चाहिँ ड्राई फिस छ, हेर्नुहोस्। अब यहाँ चाहिँ एउटामा चाहिँ यो च्यवनप्रास हाल्दैछु, च्यवनप्रास हाल्दैछु। यो च्यवनप्रास। अर्कोमा चाहिँ यहाँ हेर्नुहोस्, यो जेस्मिन हेयर ओइल हो, मेरो नातिले लगाउँछ। अन्त नातिलाई बाजेले पनि लगाइदिन्छ, उसलाई सेन्ट अलिकति त थाहा छ, चिन्छ कि चिन्दैन। चिन्छ कि चिन्दैन हो। अनि एउटा चाहिँ कोलगेट छ, कोलगेट पेस्ट हो, हेर्नुहोस्। ला तेल त फ्याँकेछु पो मैले, पानी भनेर तेल हालेकोमा त। अच्छा, कोलगेट पेस्ट चाहिँ यहाँ हेर्नुहोस्, यसमा त ठुलो भयो नि, यसमा गर्नुपर्छ होला एकछिन ल, सानो यसमा हाल्छु म कोलगेट पेस्ट चाहिँ। कोलगेट पेस्ट अब यहाँ अझै हाल्नु पर्यो। यो तेल त मैले फ्याँकेछु पो पानी भनेर बिर्सेर अहिले त अहिले यो तेल म हाल्दैछु। अब दुईवटा चाहियो होइन, के के 10वटाको गरेको छु, 10वटा गर्नुपर्ने, गेस गर्नुपर्ने है। कतिवटा भयो? 1 2 3 4 5 6 7 8।
करेला गरेन।
करेला होइन, करेला चाहिँ उयो है, यो पनिसमेन्ट हो, जसले हार्छ उसले करेला खान्छ। अन्त कति अब के पो छ, 8वटा मात्रै हो र?
आठवटा भयो।
यो हेर्नुहोस् त कतिवटा, 1 2 3 4 5 6 7 8 9 10, दुईवटा। ए यहाँ हेर्नुहोस्, हाम्रो नेपालीले त छुर्पी त थाहा नै छ होला तपाईँहरूलाई। यहाँ भुटानमा चाहिँ छुर्पीलाई यसरी डल्लो डल्लो बनाएर बेच्छ, हामीले दासी भन्छौँ नि। यहाँ हेर्नुहोस्, यहाँ देख न, ए यस्तो हुन्छ, यसलाई अलिअलि गनाएको हुन्छ कि, त्यो गनाएको चाहिँ हामी हाल्छौँ हो। यहाँ हेर्नुहोस् ल, यो छुर्पी अलिक सेन्ट आउँछ है गनाएको, यस्तो चाहिँ मिठो हुन्छ हामीले दासी खाँदा, त्यसले गर्दा सायद उसलाई थाहा हुन्छ कि हुँदैन।
नौवटा भयो।
9वटा भयो। एउटा के पो भनेको थिएँ मैले त, एउटा त के पो सोचेको थिएँ मैले। ए यो खानतेलको लगाइदिउँ है, होइन? यो खानतेल अलिकति केमा कहाँ हाल्नु, यसमै लाउनु। यो त पानी रहेछ, पुसेर लाउनुपर्छ होला है। यहाँ एउटामा चाहिँ यो चाहिँ तोरीको तेल। अब यो सबै चाहिँ म लिएर 10वटा सामान लिएर चाहिँ पहिला अङ्कललाई आँखा बन्द गरिदिन्छु, त्यसको पछाडि चाहिँ म गेस गर्नु लाउँछु। तपाईँहरू पनि हामीसँगै जाउँ है, हिँड्नुहोस्।
खोइ।
टाइट भयो ल, अब यहाँ रेडी भयो है।
भयो भयो।
यहाँ आँखा बन्द गरेर अघि अब हामी सामान ल्याउँदैछ, छोराले ल्याउँदैछ, एकछिन ल्याएको छैन, ल्याइसकेर त अन्त गर्नु पऱ्यो नि एकछिनै।
ल्याएकै छैन।
अझै छ नि।
अहिले बिस्तारै ल्याउनु पर्छ नि।
ल अब रेडी है। अब अङ्कलले कतिको चिन्नुहुन्छ कि हुन्न है, हेरौँ ल। नाकमा कतिको दम रहेछ, नाकमा सुन्ने शक्ति कति रहेछ। रेडी? फेरि चस्मा पनि लगाएछ, फेरि के भएको, के भएको? छ्या, खोल्नु नि चस्मा चाहिँ,
त्यो पनि होस् न।
आठ खोल्नु नि हौडीमा।
ल,
लु फर्स्ट हातले छुनु पाउँदैन, म आफै सुँघाउँछु। छुयो भने त चिनिहाल्छ। लु सुँघ, सुँघ्या।
यो त खानतेल हो।
ए पास। ए एउटा कुरा चाहिँ भन्नु, मैले अघि तिम्रो र मेरो सल्लाह भएको थियो नि, म हारेँ भने म 500 रुपियाँ दिन्छु भनेको थिएँ नि, होइन?
अँ,
म हारेँ भने पनि म करेला खाने, तिमी हाऱ्यो भने पनि तिमीले करेला खाने।
ल ल,
पैसाको त कुरा आएन नि त हो, किनभने करेला म हारेँ भने म करेला खान्छु 500 रुपियाँ।
अलिकति मात्रै तितो लाग्छ मलाई।
पैसा किन दिनु होइन? त्यो एउटा जित्यो, एउटा त पास भयो। लु यो एउटा छुनु पाउँदैन। लु सुन्नु।
यो त टाउकोमा लगाउने तेल।
ए कुन चाहिँ तेल हो भन्नु नाम?
Jasmine, jasmine.
Jasmine, jasmine नै हो तेल भनेर भयो नि। ए ला अच्छा, लु सुन्नु, राम्रो सुन्नु,
यो त के हो?
सुन्नु।
दाक्षी रहेछ यो त।
दासी चिनेछ, दासी पनि। ए म त फेलै हुने हो कि क्या हो।
खोइ,
ल्याउँदैछु।
यो त मुलाको अचार रहेछ।
ला सुन्ने शक्ति त डेन्जर छ कि क्या हौ। ला ए अब म त हार्ने रहेछु नि। लु
के हो
सुनिसक्यो होला है अब त। मैले पुरा सुन्ने दिएँ है।
यो? अचार रहेछ।
अचार होइन भयो होइन, अचार होइन, हार्यो।
भयो।
अचार होइन, यो नभएको अहिले म भन्छु। उयो खै अचार हो, करेक्ट चारवटा भन्यो, एउटा चाहिँ रङ भनेको छ है, अचार भने नि होइन त्यो।
कतिवटा करेक्ट भन्यो मैले?
लु सुन्नु,
के जुस, जुस रहेछ।
मैले पुरा दिएँ, हेर्नुहोस् है भ्युवर्सहरूले, फेरि मलाई साथीहरूले चिटिङ गरे।
जुस रहेछ। जुस, जुस हो, जुस।
जुस होइन, रङ, दुईवटा रङ भयो है, म भन्छु बादमा। जुस होइन। लु
खोइ,
लु
यो त अदुवा रहेछ।
अदुवा चिन्यो। लु सुन्नु,
ए, गुन्द्रुक हो।
नेपालीले गुन्द्रुक त झन् कति छिटो चिन्यौ, आमामामामा, नाकमा पनि नपुऱ्याइ नै गुन्द्रुकको सेन्ट आएछ। लु सुन्नु,
यो डल्ले खुर्सानी।
चिन्यो, यो पनि चिन्यो। ला दुईवटा त रङ भन्यो नि त नि। ए होइन, छ अझै नि, होइन यहाँ छ नि अन्त अझै।
कतिवटा चाहिँ भन्नु आमामा।
लु सुन्नु,
माछा रहेछ। Dry fish.
Dry fees चिन्यो यो पनि। अब लास्ट छ एउटा, तर दुईवटा त चिनेन नि त। लु सुन्नु,
कोलगेट रहेछ।
कोलगेट चिने, धन्न दुईवटा चाहिँ चिनेन है। भनेपछि हार्नु त हारे होइन, छोराले अब के भन्नु पर्यो, हारे नि।
पापाले जित्यो।
कसरी जित्यो पापाले दुईवटा?
10वटामा अन्त 8वटा 10वटै जित्नुपर्छ।
10वटै भन्नुपर्ने होइन कि?
हो नि,
ए त्यसो हार्यो,
त्यो चाहिँ हामीले भनेको छौँ न, डिसाइड गरेको थिएन। 5वटा भन्नु राइट हुनुपर्ने कि
अब सबै राइट हुनु पऱ्यो नि त अब।
सबै राइट हुनु पर्यो नि त होइन।
त्यसो हार्यो।
उसो भए अब खोलिदिउँ।
खोल्न
यो उता लैजा त,
साउनको बेलामा चाहिँ किन ल्याएको यो माछा?
सुँघाउनु मात्रै नि, खुवाउनु त होइन नि त। साउनमा माछा मासु चाहिँ छोडिरहेको छ कि हामीले साथीहरू, अस्ति साउनदेखि एक महिनाको लागि। अन्त अब माछा चाहिँ सुँघाएँ मैले।
नभए मैले चिन्ने रहेछ नि त यो त।
अन्त हारेको चाहिँ भन्नु नसकेको चाहिँ के हो भने जुस भने नि, यो चाहिँ च्यवनप्रास हो।
के हो यो? ए,
हो। अनि अर्को चाहिँ के भन्यो यसलाई चाहिँ, यो प्याजलाई चाहिँ प्याज काटेर अचार भन्यो प्याजलाई चाहिँ।
अचार भनेको।
यो दुईवटा चाहिँ गेस गर्नु सकेन, त्यसले गर्दा त अब हारेँ होइन।
हारेँ नि त्यो त हारेँ।
हारेको होइन पक्का? दुई मैले त साह्रो सजिलो सजिलो गेस गर्नु लगाएको छु नि, साह्रो
अब अरू चाहिँ के चाहिँ गेस गराउँछ त तिमीले?
त्यही त, र पनि दुईवटा त भन्नु सकेन।
भएकै भएकै चिज त अब म सबै त थाहा छ घरको, तिमी बाहिरबाट ल्याएर गऱ्यो भने मात्रै हो, सक्दैन अब मलाई।
आमामा पनि सक्दैन पऱ्यो। अहिले आज जितेको कि?
जित्यो होइन, दुइटा हारेँ नि त।
ए हार्यो। लु अब हार्नेले चाहिँ, अब हार्नेलाई थपडी त मार्नु भएन होला, करेला चाहिँ लु अब दुई पिसमा एक पिस त खानु पऱ्यो नि त।
अब करेला एउटा खाउँ न त।
करेला चाहिँ एक पानी ल्याइदिए त मिकी पहिला।
ए मिकी पानी दे पानी।
खाँदैन कहिले पनि करेला चाहिँ, म त भुट्यो फ्राई गरेर एकदम डिप फ्राई गऱ्यो भने मात्रै खान्छ कि।
ऊ परले खानै पर्ने अब।
अब खानुपर्छ हारेपछि त, अब खेल्ने नभए जितेको भए मैले खाने थिएँ हो, तिमीले जितेको भए म खान्थेँ नि त होइन। यसमा त चिटिङ गर्नु त भएन। पानी छैन हौ त्यहाँ, एकछिन पानी ल्याउँदैछ नि। अन्त अब हारेपछि पनि त एउटा करेला नभए त खेलको मजै भएन नि त। यो करेला खाइदिएन भने
ए त घरको चिज त म सबै थाहा हुन्छ नि मेरो।
हो बिचरा।
त्यो दुइटा चाहिँ मिस भएछ मेरो।
मैले कस्तो सजिलो सजिलो खाइरहेको चिजहरू, डल्ले खोर्सानी खाइरहेको हो, मुलाको अचार खाइरहेको, त्यसले गर्दा होला। च्यवनप्रास पनि खाइरहेको मान्छे कुनै च्यवनप्रास चाहिँ लुज भयो।
च्यवनप्रास त कहाँ खान्छ, तिमीले पो खान्छ त।
तिम्रो पनि छ नि त, खाँदैन तिमी? लु खानु है अब यति चाहिँ।
खान्छु नि त।
ए सानो पो टोक्यो हो। ए
खायो सबै।
लु अब आजको खेल चाहिँ है, हाम्रो आजको च्यालेन्ज चाहिँ अङ्कल हार्नुभयो दुईटाले गर्दा मात्रै, दुईटा चाहिँ गेस गर्नु सक्नु भएन। र अब खाएकै छैन करेला राम्रो।
खायो हो सबै, निल्यो मैले डल्लै पानीले।
ढाँट्यो ढाँट्यो ढाँट्यो।
फ्याँक्यो फ्याँक्यो।
को नि?
फ्याँकेन हौ, खायो निल्यो पानीले।
ए अन्त अब हाम्रो आजको यो भिडियो चाहिँ हामीहरू यहीँ समाप्त गर्दैछौँ है, एन्ड गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो यो हाम्रो च्यालेन्ज? अङ्कलको सुँघ्ने शक्ति पुरै रहेछ सोच्दाखेरि त, अघि सुँघ्ने शक्ति चाहिँ अब दुईवटा मात्रै त सकेन, अरू त सबै सक्यो। र यहीँ बन्द गर्दैछौँ हामीहरू, अर्को भिडियोमा भेट्नेछु। अहिलेसम्म हेरिदिनु भयो होला हामी दुवैजनाको
धेरै धेरै धन्यवाद। यही छ करेला।